ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। भगवानका असीम अनुकम्पाले हामी पद्मपुराणको उत्तरखण्ड श्रवण गर्दैछौँ, जसलाई वैष्णवखण्ड भनेर भनिन्छ। भगवानले ब्रह्माजीलाई दीक्षाको विधि बताउनुभयो, श्री वैष्णव दीक्षाको विधि बताउनुभयो, मन्त्ररत्न द्वय मन्त्रको दीक्षाको विधि बताउनुभयो। मन्त्ररत्नको दीक्षा भनेको श्री वैष्णव दीक्षा नै हो। बाहुमूलमा शङ्खचक्र लगाउने अनि ऊर्ध्वपुण्ड लगाइदिने अनि त्यस पछाडि मन्त्रदान गर्ने भनेर त्यो दीक्षाको विधि बताउनुभयो। शरणागतिको विधि यानि समाश्रयणको विधि बताउनुभयो। अनि यो विधिले दीक्षा लिएपछि मात्रै वैष्णवता सिद्ध हुन्छ, अरूद्वारा अरू विधिद्वारा सिद्ध हुँदैन भनेर पनि भन्नुभयो स्वयं भगवानले। यो विधिले जसले दीक्षा लिनुहुन्छ उहाँहरू नै वैष्णव हो भनेर भन्नुभयो। अब अगाडि नारदजीले भन्नुहुन्छ, किनभने यो कथा नारदजीले ऋषिमुनिहरूलाई श्रवण गराउनु हुँदैछ नि त। अनि यही कथा वशिष्ठले दिलीपलाई, राजा दिलीपलाई पनि श्रवण गराउनु हुँदैछ। त्यसैले नारद उवाच एवमुक्त्वा विधातारं देवदेवो हरे पिता स्वचक्रेणाङ्कयित्वा तो तस्मै मन्त्रं ददौ स्वयं। हे ऋषिमुनि हो, देवादिदेव जगतका पिता भगवान श्रीहरि नारायणले ब्रह्माजीलाई यति भनेर आफ्नो चक्रले अंकित गरिदिनु भयो, बाहुमूलमा, ब्रह्माजीको बाहुमूलमा अंकित गरिदिनु भयो, शङ्खचक्र लगाइदिनु भयो अनि मन्त्र दिनुभयो, मन्त्र द्वय मन्त्र दिनुभयो, मन्त्ररत्न दिनुभयो। तस्मै मन्त्रं ददौ स्वयं, स्वयं आफै दिनुभयो। त्यसैले ब्रह्माजीका गुरु भगवान स्वयं नारायण, भगवान स्वयं नारायण नै हुनुहुन्छ ब्रह्माजीका गुरु आचार्य। गुरु परम्परा बताउनु हुँदैछ, गुरु परम्परा। लक्ष्मीनाथ समारम्भाम, भगवानबाटै सुरु भएको यो परम्परा हो। यहाँ भन्नुभयो नि त, ब्रह्माजीका आचार्य को हुनुहुँदो रहेछ? भगवान स्वयं नारायण। भगवान नारायणले ब्रह्माजीलाई समाश्रयण गराउनुभयो, शङ्खचक्र लगाइदिनु भयो अनि मन्त्र दिनुभयो। अगाडि भन्नुहुन्छ, सर्वलोकेश्वरो देवो ब्रह्मा मम पिता प्रभो ममापि विधिवन् मन्त्रं सददौ मुनिसत्तमा। हे मुनि हो, समस्त लोकका ईश्वर मेरा पिता ब्रह्माजी, लोकका ईश्वर, लोकाधिपति हुनुहुन्छ ब्रह्माजी, लोकको सृष्टि गर्नुहुन्छ ब्रह्माजीले, भगवानको आज्ञाले समस्त लोकको सृष्टि गर्नुहुन्छ ब्रह्माजीले। त्यसैले लोकेश्वर नै हुनुहुन्छ ब्रह्माजी, लोकाधिपति हुनुहुन्छ। मेरा पिताजी लोकका अधिपति ब्रह्माजीले मलाई पनि के गर्नुभयो? मन्त्र दिनुभयो, मलाई पनि दीक्षा गर्नुभयो, दीक्षा दिनुभयो। ममापि विधिवन् मन्त्रं सददौ मुनिसत्तमा। स भनेको ब्रह्माजी, मेरा पिता ब्रह्माजीले ददौ दिनुभयो, के दिनुभयो? विधिवत मन्त्रम, विधिवत मन्त्र दिनुभयो, माने समाश्रयण गराउनुभयो। अब नारदजीका गुरु को हुनुभयो? ब्रह्माजी। भगवानले ब्रह्माजीलाई दिनुभयो, समाश्रयण गराउनुभयो, ब्रह्माजीले नारदजीलाई समाश्रयण गराउनुभयो, मन्त्र दिनुभयो। त्यस पछाडि तस्मात् यूयं मुनि श्रेष्ठा धारयित्वा सुदर्शनं नारायण पदद्वन्द्वं गच्छध्वं शरणं द्विजा। अगाडि भन्नुहुन्छ, हे ऋषि हो, त्यसैले तस्मात् हजुरहरूले पनि यो मन्त्र लिनुहोस्, शरणागति गर्नुहोस्। मुनि श्रेष्ठा, हे मुनि श्रेष्ठहरू हो, सुदर्शनं धारयित्वा, सुदर्शन चक्र धारण गरेर, यानि शङ्ख चक्र धारण गरेर, नारायण पदद्वन्द्वं गच्छध्वं शरणं द्विजा। हे मुनिश्रेष्ठ हो, हे ब्राह्मण हो, नारायणको दुईटा चरणारविन्द, भगवान श्रीहरिको नारायणको चरण युगलको शरणागति गर्नुहोस्। तपाईँहरू पनि भगवानको शरणमा जानुहोस्, भगवानको आश्रय लिनुहोस्, भगवानको चरणारविन्दको आश्रय लिनुहोस्, दीक्षा लिनुहोस्, मन्त्र लिनुहोस्, सुदर्शन चक्र र पाञ्चजन्य शङ्ख माने शङ्ख चक्र धारण गर्नुहोस्।
यसरी नै दीक्षा लिनुहोस् हजुरहरूले पनि परम कल्याणको लागि। अब अगाडि वशिष्ठजी भन्नुहुन्छ राजा दिलीपलाई, इत्युक्त्वा मुनय सर्वे नारदेन सुरर्षिणा द्वयाधिकारिण सर्वे याता विष्णु परम पदम। हे राजन, यसरी देवर्षि नारदले मुनिहरूलाई भन्नुभयो र मुनिहरू द्वय अधिकारी बन्नुभयो अरे, भनेको मन्त्ररत्नको अधिकारी बन्नुभयो, द्वय मन्त्र लिनुभयो, दीक्षा लिनुभयो, समाश्रित हुनुभयो, शरणागति गर्नुभयो। अनि सबै सर्वे यात विष्णु परमं पदम, अनि सबै भगवान विष्णुको परम पदमा जानुभयो, यानि वैकुण्ठ जानुभयो सबै ऋषिमुनिहरू। तस्मात् त्वमपि चेत् राजन् विष्णु सायुज्यमिच्छसे दीक्षा मार्ग विधानेन धारयित्वा सुदर्शनम नारायण पदद्वन्द्वं तदेकं शरणं व्रज। ओहो, अब यहाँ राजा दिलीपलाई भन्नुहुन्छ वशिष्ठ ऋषि, तस्मात् त्यसैले त्वम अपि तिमी पनि, हे राजन तिमी पनि यदि चाहन्छौ भने, भगवत सायुज्य मोक्ष चाहन्छौ भने, विष्णु सायुज्य मोक्ष चाहन्छौ भने यो विधिले नै दीक्षा ग्रहण गर। तिमी पनि हे राजन यही विधिले दीक्षित बन, यही विधिले दीक्षा ग्रहण गर। धारयित्वा सुदर्शनम, शङ्खचक्र धारण गरेर विधिवत दीक्षा ग्रहण गर तिमी पनि। अनि भगवान नारायणका युगल चरणको आश्रय ल्याऊ, शरणमा जाऊ, भगवानका चरणारविन्दको शरणागति गर। तदेकं शरणं व्रज, एकमात्र प्रभु भगवान श्री हरि श्रीमन नारायणको शरणमा जाऊ, दीक्षा ल्याऊ। यही मार्गले भगवानले बताउनु भएको विधिले तिमीले पनि दीक्षा ग्रहण गर। सर्वलोकेश्वर साक्षात् ब्रह्मा त्रिभुवनेश्वर ममापि नारदस्यापि प्रोक्तवान् मन्त्रमुत्तमम्। हे राजन, ब्रह्माजी समस्त लोकका अधीश्वर ब्रह्माजीले नै मलाई पनि दीक्षा दिनुभएको हो। नारदजीलाई र मलाई, नारदजीलाई दिएकै बेला साथमै मलाई पनि दीक्षित गर्नुभयो, मलाई पनि दीक्षा दिनुभयो। ममापि नारदस्यापि, मलाई पनि र नारदजीलाई पनि प्रोक्तवान भन्नुभयो, उत्तम मन्त्रमुत्तमम, यो उत्तम मन्त्र मलाई बताउनुभयो भनेको दीक्षा दिनुभयो। भनेपछि वशिष्ठजीका आचार्य ब्रह्माजीले स्वयं मन्त्र दिनुभयो, दीक्षित गर्नुभयो, दीक्षा दिनुभयो कसलाई? वशिष्ठ ऋषिलाई, नारदजीलाई र वशिष्ठ ऋषिलाई। आफै भन्नुहुँदैछ, शौनकादि महर्षीणां नैमिषारण्यवासिनां नारद प्रददो मन्त्रं प्रपत्तिं शरणागतिं। 88,000 शौनकादि ऋषिहरूलाई पनि नारदजीले नै दीक्षित गर्नुभएको हो नैमिषारण्यमा। नैमिषारण्य क्षेत्रमा ती 88,000 ऋषिहरूलाई, शौनकादि ऋषिहरूलाई कसले दीक्षा दिएछ? नारदजीले दीक्षा दिनुभयो, मन्त्र दिनुभयो, प्रपत्ति गराउनुभयो, शरणागति गराउनुभयो, वैष्णव गराउनुभयो। एतत् गुह्यतमं राजन् न जानन्ति महर्षय। यो अत्यन्त गोपनीय यो रहस्य ऋषिमुनिहरूले पनि जान्नुहुन्न, पूर्ण रूपले ज्ञात छैन ऋषिमुनिहरूलाई पनि, देवान देवताहरूलाई पनि त्यति ज्ञान छैन। देवतान न जानन्ते, देवताहरूले पनि पूर्ण रूपले जान्नुहुन्न। सिद्धाः, सिद्धहरूले, साध्याश्च दानवा, साध्यहरूले, दैत्य दानवहरूले कसैले पनि यो शरणागतिको रहस्यलाई जान्नुहुन्न, देवताले नै जान्नुहुन्न, ऋषि महर्षिहरूले पनि जान्नुहुन्न। अगाडि पनि आएको थियो तपस्वीहरूले जान्नुहुन्न भनेर भगवान स्वयंले भन्नुभएको थियो। यो रहस्य हो, शरणागतिको रहस्य हो, मैले तिमीलाई बताएँ हे राजन भन्नुहुन्छ यहाँ। मयापि प्रापितो मन्त्रं शक्तिपुत्र पराशर। शक्तिपुत्र पराशर, ऋषि पराशरले पनि मबाट नै मन्त्र पाएको हो, यानि मैले नै दीक्षा दिएको हुँ पराशर ऋषिलाई पनि, जसले विष्णु पुराण बनाउनु भयो पराशर ऋषिले।
व्यासका पिताजी पराशर, उहाँले पनि वशिष्ठ ऋषिबाट दीक्षा लिनुभएछ, वैष्णवी दीक्षा लिनुभयो, यानि समाश्रित हुनुभयो। आफै भन्नुहुँदैछ यहाँ वशिष्ठ ऋषि, मद्वारा नै पराशर ऋषिले मन्त्र लिएको हो, दीक्षा लिएको हो। इदं रहस्यं परमं लक्ष्मीनारायणं द्वयं राजं स्तवापि वक्ष्यामि प्रपत्तिं शरणागतिं। यो अत्यन्तै रहस्य हो, परम रहस्य हो। यो द्वय मन्त्रको रहस्य हो, यो मन्त्ररत्नको रहस्य हो, शरणागतिको रहस्य हो, श्री वैष्णव दीक्षाको रहस्य हो। श्री लक्ष्मीनारायणम, लक्ष्मीनारायणको रहस्य हो, यो लक्ष्मीनारायणको रहस्य हो। हे राजन, तिमीलाई पनि म दीक्षा दिन्छु, बताउँछु, यो प्रपत्तिको बारेमा बताउँछु, यो शरणागतिको बारेमा म बताउँछु तिमीलाई पनि। द्वयात् परतरं मन्त्रं नास्ति सत्यं ब्रवीमि ते। द्वय मन्त्रभन्दा बढेर अर्को मन्त्र छैन, अर्को कुनै श्रेष्ठ मन्त्र छैन। त्यही बताउनु भयो यहाँ। द्वय मन्त्र मन्त्ररत्नभन्दा बढेर अर्को श्रेष्ठ मन्त्र छैन। त्यसैले यसको नाम के पर्यो? मन्त्ररत्न, मन्त्रहरूमा रत्न। अस्मात् परतरं धर्मं नास्ति लोकेषु किञ्चन। योभन्दा बढेर अर्को धर्म पनि छैन। श्री वैष्णव धर्मभन्दा बढेर अर्को धर्म पनि छैन। त्यही भनेको यहाँ अस्मात् परतरं धर्मं नास्ति लोकेषु किञ्चन। यो पुराणको वाणी हो, यो पद्मपुराणको वाणी हो। पुराणले नै यसरी ठोकुवा दिएर भन्नुभएको छ। अस्मात् परतरं नास्ति धर्मं, अस्मात् परतरं धर्मं नास्ति लोकेषु किञ्चन। लोकहरूमा, समस्त लोकहरूमा योभन्दा बढेर अर्को धर्म छैन। द्वय मन्त्रभन्दा बढेर अर्को मन्त्र छैन, श्रेष्ठ मन्त्र छैन भन्नुभयो। अगाडि अत्यन्त विलक्षण दिव्य वाणी बोल्नुहुन्छ। सत्यं सत्यं पुनः सत्यं ब्रह्मणा कथितं पुरा नारायणात् परो देवो नास्ति मुक्ति प्रदो नृणाम। सत्यं सत्यं पुनः सत्यं, सत्य हो, यो सत्य हो, फेरि पनि यो सत्य हो भनेर तीनपल्ट भन्नुहुन्छ, तीनपल्ट आवृत्ति गर्नुहुन्छ, सत्य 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 भनेर। यो सत्य हो, सत्य हो, पुनः पुनः सत्य हो, यो सत्य हो, सत्य हो, फेरि पनि सत्य हो। ब्रह्माजीले भनेको कुरा यो सत्य हो। पहिला ब्रह्माजीले भनेको यो कुरा सत्य हो। के? नारायणात् परो देवो नास्ति। भगवान नारायण भन्दा बढेर अर्को देवता छैन। नारायण भन्दा बढेर अर्को कुनै देवता छैन, श्रेष्ठ देवता छैन। अनि मुक्तिप्रदो नृणाम, कस्तो देवता? मुक्ति दिने देवता। मनुष्यहरूलाई मुक्ति दिने देवता नारायण भन्दा अर्को छैन अरे, अर्को छैन। अरूले मुक्ति दिन सक्नुहुन्न रहेछ क्या? यहाँबाट त्यही त ज्ञात हुन्छ नि, अरू देवताहरूले मुक्ति दिन सक्नुहुन्न। हो, संसारको भोग ऐश्वर्य खुब दिनुहुन्छ, परलोकको ऐश्वर्य खुब दिनुहुन्छ, स्वर्गादि लोकहरूको ऐश्वर्य खुब दिनुहुन्छ, परन्तु मोक्ष दिने त केवल नारायण, लक्ष्मी नारायण। त्यसैले उसैको शरणमा जाने हो। त्यही भन्नुभयो यहाँ, सत्य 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 भन्नुभयो, तीनपल्ट ठोकुवा दिएर भन्नुभयो। ब्रह्माजीले भनेको कुरा हो यो, त्यो अत्यन्तै सत्य हो। भगवान नारायण भन्दा बढेर अर्को मोक्ष दिने, मुक्ति दिने कुनै देवता छैन भनेर यसरी भन्नुभयो। अनि अन्तिममा भन्नुहुन्छ, तत्सेवया भवेन् मोक्ष सर्वकर्म निकृन्तन। अनि समस्त कर्म बन्धनलाई नाश गरिदिने उपाय भनेको उसैको सेवा हो। समस्त कर्मलाई नाश गरिदिने त्यस्तो उपाय, साधन त्यसैको सेवा नै हो। तत्सेवया, उसको सेवा नै हो, भगवानको सेवा नै हो, जसलाई कैङ्कर्य भनिन्छ साम्प्रदायिक भाषामा। कैङ्कर्य, भगवानको सेवा। त्यो सेवा नै के हो? कर्मबन्धनलाई नाश गर्ने अस्त्र हो। समस्त कर्मबन्धनलाई नाश गर्ने अस्त्र हो भगवानको सेवा। यसरी शरणागतिको अत्यन्त दिव्य रहस्य बताउनुभयो र यसका साथसाथै 223 अध्याय यहाँ सकिन्छ, अर्को अध्याय सुरु हुन्छ, हामी अगाडि श्रवण गर्नेछौँ भन्दै अहिलेलाई बिदा पाऊँ। हस् त, जय श्रीमन्नारायण।